चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थानमा लगाइएको बार केही स्थानीयले भत्काइदिएका छन्। आज बुधबार बिहान डोजरसहित आएका केही व्यक्तिले जस्तापाताले लगाएको बार भत्काइदिए। बार भत्काउने क्रममा उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीलाई समेत धम्की दिएका छन्। हास्य कलाकार सिताराम कट्टेल धुर्मुसले गरिब जनताले रगत पसिना खर्चिएर बनाउन लागिएको क्रिकेट रङ्गशालाको कम्पाउन्ड वाल स्थानीयले डोजर चलाएर क्षतविक्षत तुल्याइदिएको गुनासो गरेका छन्। नेकपाका स्थानीय तहका नेता प्रकाश कँडेलको नेतृत्वमा सय सवा सयको सङ्ख्यामा आएको जत्थाले रङ्गशाला छेक्न ठडाइएको जस्तापाता क्षतविक्षत तुल्याउँदै कर्मचारीलाई धम्की दिएको धुर्मुसले जानकारी दिए। धुर्मुसका अनुसार आफ्नै आँगन अगाडि क्रिकेट रङ्गशाला बन्ने भएपछि स्थानीय उत्साहित थिए र धुर्मुस दम्पतिलाई घडा राखेर अबिर जात्रा समेत स्वागत गरेका थिए। तर तिनै स्थानीय बुधबार एकाबिहानै डोजरसहित पर्खाल र तारजाली भत्काउन आएका देख्दा आफू मर्माहत भएको उनले बताए। निर्माणाधीन क्रिकेट रङ्गशाला यस क्षेत्रको विकासका लागि कोसेढुङ्गा बन्दै थियो। रामपुरको मात्र नभई समग्र चितवनको विकासको भरपर्दो आधार बन्दै थियो। त्यहाँका स्थानीयवासीले पनि त्यसको लाभ पाउँथे, तर कुत्सित मनाशय बोकेकाहरूको उक्साहटमा लागे, उनीहरूको दुखेसो छ। स्थानीयका अनुसार प्रकाश कँडेल माओवादी पृष्ठभूमिका हुन् र उनी विद्यार्थी राजनीति गर्थे। माओवादी विभाजन हुँदा वैद्य समूहमा लागेका उनी पछि रामबहादुर थापा बादलसँगै माओवादी केन्द्रमा फर्किएका थिए र अहिले उनी नेकपामै आबद्ध छन्। उनी नै घटनाको मुख्य योजनाकार भएको भन्दै प्रहरीले खोजी तीव्र पारेको छ। रेणु दाहाललाई मेयर बनाउने मै हुँ भन्ने मैले भनेको नमान्ने भन्दै उनले धाकधम्की समेत दिएको स्थानीय बताउँछन्। धुर्मुसका अनुसार विश्वविद्यालयसँग साथ जोडिएका जग्गाधनीहरूले बाटो फराकिलो पार्नुपर्ने माग राखेका थिए। निर्माणाधीन क्रिकेट रङ्गशालाको पश्चिमतिरबाट अहिले पनि सडक गएको छ। रङ्गशाला बन्ने भएपछि स्थानीयले 7 मिटरको उक्त बाटोबाट बढाएर 21 मिटर चौडा बनाउनु पर्ने माग राख्दै आएका थिए। धुर्मुसका अनुसार उनले स्थानीय अगुवासँग यस विषयमा पटकपटक कुरा गरेका छन्। 4 दिनअघि पनि जग्गाकै विषयमा लामो कुराकानी भएको थियो। धुर्मुसले उक्त बाटोमा मालवाहक गाडी पनि नगुड्ने र रामपुर जोड्ने बाटो भएकाले 100 मिटर फराकिलो भए पुग्ने तर्क गरेका थिए। यसका लागि आवश्यक जग्गा छाड्न तयार भए तापनि र 4 दिनको समय दिएका थिए। तर स्थानीय आफ्नोतर्फ 1 इन्च जग्गा छाड्न राजी भएका थिएनन्। रङ्गशालाका लागि छुट्याइएको जग्गा नै बाटोका लागि दिनुपर्ने उनीहरूको माग थियो। उनीहरू 4 दिनसम्म मौन थिए। आज बिहानै डोजरसहित आएर धमाधम भत्काउन थाले। म मूकदर्शक बनेर हेरिरहेँ। धुर्मुस दुःख पुग्छन्। बाँकी भिडियोबाट।
यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन, यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तीनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यो 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ। र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पूरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि, आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो कुरा।